र सम्पूर्ण अनलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्णलाई हामी पुबुङ शाखा अनि ब्लक कमिटीको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदैछौँ। र तक्दाह टिस्टा भेली अन्तर्गत बडा पुबुङ हामी ब्लक कमिटी अनि यहाँ शाखाका हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका हाम्रो शाखाका अध्यक्ष हुनुहुन्छ नितेन गुरुङज्यू, अनि त्यसरी नै महासचिवमा हुनुहुन्छ हाम्रो साङ्गे सञ्जय गुरुङ, अनि त्यसरी नै हाम्रो युथका सचिव हुनुहुन्छ ससीम राई। र विशेष आज हामी तपाईँहरूलाई यो किन प्रेस रिलिज गर्नु पर्यो भन्दाखेरि चाहिँ हिजै मात्रामा बडा पुबुङबाट है हाम्रो पार्टीमा ती दुई चार भाइ गयो भनेर अनि बडा पुबुङ शाखाको अध्यक्षले एउटा सहयोग समर्थन गर्यो भनेर हामीले प्रेस रिलिजमा प्रेसमा हेर्नु पायौँ है। अन्त त्यो चाहिँ अब हाम्रो त्यसको चाहिँ हामी खण्डन गर्न चाहन्छौँ है। ऊ चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै पार्टीको हाम्रो बाँसधुरा प्रशाखाको चाहिँ सभापति थियो है। तर 2 महिना 3 महिना अघिदेखि हामी शाखा र ब्लक कमिटी युथ सबै बसेर चाहिँ उसलाई हामीले एउटा सोकस जस्तो गरेका थियौँ, किनभने उसको छोराले हाम्रो पार्टीको एक्टिभिटिज गरेर ऊ छोरा हाम्रो पार्टीको एकदम ज्यादा प्रेस रिलिज गर्दाखेरि छोरा हाम्रो पार्टीमा हिँड्दाखेरि नै उसलाई हामीले पार्टीबाट चाहिँ एउटा हामीले सोकस गरिसकेका थियौँ भनेदेखि ऊ हामीसँग 2-3 महिनादेखि हाम्रो धेरै मिटिङहरूमा ऊ हामीसँग आउनु छोडिसकेको थियो। ऊ हामीसँग भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको देखावटी रूपमा भए पनि भित्री मनमा चाहिँ हामीसँग ऊ थिँदै थिएन, किनभने हामीसँग हुँदो हो त हाम्रो मिटिङतिर आउँथ्यो है, मिटिङतिर आउनु छोडिसकेको थियो। र आज हामी त्यस्तो मान्छे जाँदा चाहिँ अब हामी पुबुङ शाखालाई अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई चाहिँ अलिकति पनि हिचकिचाहट हामीलाई लस छैन, किनभने यता बसेर त्यो भित्री मनले नहुनुभन्दा चाहिँ बरु गएको नै हामीलाई बेस्ट हो है। त्यो चाहिँ हामीलाई त्यो भन्न चाहन्छु। त्यसले गर्दा ऊ शाखाको अध्यक्ष होइन, शाखाको अध्यक्ष हाम्रो स्वयं यहाँ भाइ नितिन गुरुङ हुनुहुन्छ, त्यसरी नै सचिव हाम्रो साङ्गे गुरुङ हुनुहुन्छ। हामी पुबुङ शाखा चाहिँ हामी जहिले पनि अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साथमा छौँ। यो पुबुङ शाखा जहिले पनि बलियो भइरहेको छ। पुबुङ शाखामा अनित थापाले धेरै कुरो विकासहरू गरिदिएको छ अनि त्यसलाई आत्मसात गरेर हाम्रो सम्पूर्ण पुबुङवासी अनित थापासँगै छ। आगामी दिनको चुनावलाई पनि हामी पुबुङ शाखाको तर्फबाट, पुबुङ बुथको तर्फबाट उहाँ अनित थापा अनि मोमबत्तीलाई नै जिताउने हामी बद्धता गर्छौँ। त्यसरी नै हाम्रो शाखा अध्यक्ष हाम्रो नितेन भाइले पनि दुई शब्द भनिदियोस्।
अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। र विशेष एउटा भनाइ छ नि, कुचोले बढार्ने कसिङ्गर चाहिँ आज हावाले उडायो भन्ने, त्यस्तो नै भइरहेको छ। किनभने हामीलाई बाँसधुरा उसले एउटा प्रेसमा आएर शाखाको नाम लिएको छ, तर ऊ एउटा बाँसधुरा प्रशाखाको एउटा सभापति थियो मात्र हो कि भने उसको कार्य एउटा नामको मात्रै थियो। र अस्ति हामीले ब्लक कमिटीको प्रेसिडेन्ट यहाँ अतित दा हुनुहुन्छ, हामी यहाँ साङ्गे यहाँ ससीमहरू गएर उहाँलाई एउटा सोकोस जस्तो नोटिस गरेर उहाँलाई एउटा सम्झाएर पद त्यो उसले त्यो जग्गा छोडेर एउटा साधारण सदस्यमा बस्नुपर्छ भन्दाखेरि आज उसलाई पदबाट निकाल्दाखेरि पदमा बसिन्जेल चाहिँ यो पार्टीमा बस्ने र पदबाट निकाल्दा त उसले अब यो पार्टी नै छोड्ने भन्ने मान्छेलाई यो पदमा राखेर त हामीले यो जग्गामा राखेर केही फाइदै छैन।
सम्झाएको
ऊ आज स्वयं एक्लै मात्र हो नि त, उसको साथ ऊ एउटा प्रशाखाको प्रेसिडेन्ट भएर उसले मान्छे राखेको छैन। एउटा मिटिङ बाँसधुरामा हामीले कहिल्यैदेखि शाखाले भनिरहेको छ, एउटा मिटिङ राख, एउटा मिटिङ धरी राख्न नसक्ने आज त्यस्तो व्यक्ति हामीसँग अलग भएर जाँदा हामीलाई केही नोक्सान केही क्षति नै छैन। र आज त्यो जग्गामा हामीले ऊभन्दा अझै एबल मान्छे राखेर बाँसधुरा प्रशाखा अझै बलियो बनाएर बाँसधुरालाई हामीले अझै तागतिलो बनाउने हाम्रो विचार थियो।
अब हामीलाई झन् सुविधा हुन्छ सङ्गठन,
र उसले त्यो जग्गा नछोडेकोले गर्दामा त हामीलाई धेरै साह्रो परिरहेको थियो।
त्यो चाहिँ हामीलाई सुविधा
त्यो उसलाई हामीले बारम्बार भनिरहेको थियौँ, तिमी साधारण सदस्यमा आएर बस, त्यो पद छोड भन्दा नछोड्दा हामीले फ्ल्याट्टै उसलाई अर्को मान्छे चुन्नु सकेको छैन। आज हामीलाई एकदमै सहज भइरहेको छ। भोलिदेखि हामी यो अभियानमा लाग्छौँ। बाँसधुरामा एउटा दैनन्दिन मिटिङ गरेर एउटा प्रशाखाको सही व्यक्तिलाई हामीले त्यो जग्गामा राखेर बाँसधुरा प्रशाखालाई हामीले बलियो बनाउँछौँ र आउँदो इलेक्सन हामीले यो बाँसधुरा 2477 एकदमै जित्छ, जित्छै जित्छ, जित्ने नै छ भन्दै मेरो यो दुई शब्द यहीँ राख्दैछु। धन्यवाद।
तिमी ठिकै छ।